नमस्ते, लसो फ्याफुल्ला। हाम्रो बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। धेरै दिनको अन्तरालपछि पुनः यहाँहरूमाझ उपस्थित भएको छु। वर्षमा चारवटा ठुल्ठुला महान पुण्यतिथिहरू हुन्छ, जसलाई दुईछेन्सी भनेर पनि बताइन्छ। सबभन्दा पहिला भगवान तथागत बुद्ध यो संसारमा जन्मिनुभएका र अनि ज्ञान प्राप्त र अन्तिममा परिनिर्वाण प्राप्त वैशाख पूर्णिमालाई मानिन्छ। त्यो पहिलो महान पुण्यतिथि हो। दोस्रोमा उहाँले ज्ञान प्राप्त भए पश्चात जुन प्रथम धर्मचक्र प्रवर्तन गर्नुभयो, यो संसारको प्राणी र मानवको कल्याणको निमित्त त्यो दोस्रोको महान तिथि, महान पुण्यतिथि। तेस्रोमा लभव दुईछेन भनिन्छ, जसलाई देव अवतरण दिवस भनेर पनि भनिन्छ, जो 2081 मङ्सिर 7 गते परेको थियो। भगवान बुद्ध आफ्नो ध्यान दृष्टिबाट, अभिज्ञाबाट विचार गर्दा आफ्नो ममतामय माता मृत्यु पश्चात देवलोकमा त्रयस्त्रिंश नामक देवलोकमा पुगेकी र अनि त्यहाँबाट माथि मुक्त हुन नसकिरहेकी जुन अवस्थामा उहाँले यो मनुष्यलोकबाट देवलोकमा प्रस्थान गरेर 3 महिनासम्म धर्म अभ्यास गर्दै र आमालाई र धेरै देवी देवताहरूलाई मुक्त गराउनु भएको थियो। त्यस पश्चात उहाँ फेरि यो संसारमा मनुष्य लोकमा नै फर्किनुभयो, अवतरण हुनुभयो, जसलाई देव अवतरण दिवस भनेर भनिन्छ। यो तेस्रो। अनि चौथोमा छोटुल दुईछेन, जसलाई ऋद्धि प्रातिहार्य दिवस भनेर भनिन्छ है, जुन हाम्रो लोसार ताका पर्दछ। गरी यो चारवटा चाहिँ महान पुण्यको तिथिहरू हो भनेर लिइन्छ। जुन यो चारवटा तिथिलाई थाहा पाएर यदि हामीले त्यतिखेर पुण्यको कार्य गर्यो भने त्यसको लाखौँ लाखौँ गुणा है परिणत भएर जाने, वृद्धि भएर जाने भएको हुँदा यी चारवटा तिथिहरू तपाईँ हामीले थाहा पाउन अत्यन्त जरुरी हुन्छ। किन भन्दा तपाईँ हामी नेपाली भएको नाताले र अनि भगवान बुद्धले यो नेपालमा जन्म लिनु भएको नाताले उहाँले यो नेपालमा जन्म प्राप्त भएर उहाँको यो धर्म, सद्धर्म विश्वमा व्यापक रूपमा फैलियो र करोडौँ व्यक्तिहरू उहाँको यो धर्मद्वारा प्रभावित छन्। वास्तवमा व्यक्तिहरूले र हरेक प्राणीले पनि दुःख त्याग्ने चेष्टा गर्छ र अनि सुख हासिल गर्ने चेष्टा राख्छ र अनि एकछिनपछि के हुन्छ भन्ने कुराको जानकारी हुँदैन, जे पनि हुन सक्छ। त्यो भएको कारणले धर्मले चाहिँ के कुरा सिकाउँदछ भने तुरुन्तै पुण्यको कार्य गर्नु है, अपुण्य पाप कर्महरू त्याग्नु, कुशल कर्म पनि भनिन्छ क्या है, सकारात्मक यी कर्महरू गर्नु। यी कर्महरू त शरीरबाट, वचनबाट र अनि मनबाट भइजाने कर्महरू। त्यसैले सबभन्दा सुरुमा चाहिँ मनलाई, सोचलाई बदल्नु। मन र सोचलाई बदल्यो भने व्यक्तिहरू वचनमा, शरीरमा पनि बदलिएर पूर्ण रूपमा परिवर्तन हुन्छ। यो परिवर्तन गराउनु छ क्या। तपाईँ हामी अहिलेसम्म है निरन्तर रूपमा विभिन्न प्रकारका दुःख, कष्ट, पीडा, समस्या है, दर्ता, चिन्ता सबै सबै यी नराम्रा नकारात्मक पक्ष, नेगेटिभ पक्षका विषयहरूले ग्रसित छौँ। त्यो किन त्यस्तो भयो भन्दा तपाईँ हामीले यस्ता पक्षहरूको निरन्तरताको क्रम भङ्ग गर्न जानेनौँ। त्यसले क्रम भङ्ग गर्नको निमित्त सबभन्दा सुरुमा त सोचलाई बदल्नु थियो है। त्यस पछाडि अनि हाम्रो जीवन बदल्थ्यो, संसारका धेरै कुराहरू बदल्थ्यो यदि तपाईँ हामीले सोचलाई बदलेको खण्डमा। हामीले यी महत्त्वपूर्ण कार्य गर्न छुट्याउन सकेनौँ विभिन्न बहानामा क्या है। सांसारिक कामकाज हैन, सांसारिक कामकाज जुन कमाउने हैन, परिश्रम गर्ने, मेहनत गर्ने भन्ने कुरा हो, त्यो पनि चाहिन्छ हैन। त्यो बिना त यो जीवन सुखी हुँदैन फेरि पनि हैन, सम्पन्न हुँदैन फेरि पनि। र सुखी सम्पन्न भनेको मतलब चाहिँ यो संसारमा रहन्जेलको कुरा भयो हैन। क्षणिक सुखी भन्छ, क्षणिक सम्पन्न। अब कति वर्ष होला र बढीमा हैन, 70, 80, 100 यति नै हो तपाईँ हामी बाँच्ने भनेको। त्यो भित्र पनि तपाईँ हाम्रो अहिले हैन आधी उमेर त उम्किसकेका छौँ हैन। अब बाँकी केही आधी उमेर भनौँ, त्यो पनि तपाईँ हामीले अब यो भएन, त्यो भएन, यो पुगेन भन्ने कुराले गर्दाखेरि तपाईँ हामी फेरि पनि मेहनत गर्ने, सङ्घर्ष गर्ने भन्दा भन्दा यो बाँकी जीवन पनि बिति जान्छ हैन। त्यसैले यो जीवन बितेको पत्तै हुँदैन भनेर बताएको छ। यो जीवनलाई छिटोभन्दा छिटो हैन धर्ममा लगाऊ भन्नुको कारण चाहिँ यो हो। सद्गुरुहरूले है, परम गुरुहरूले, गुरुजनहरूले छिटोभन्दा छिटो धर्ममा लगाऊ भनेर भन्नुभएको छ। यदि यो हाम्रो जीवनलाई क्या धर्ममा लगाएनौँ भने तपाईँ हामीले त्यो धर्मको र कर्मको कार्य चाहिँ गर्न भ्याउँदैनौँ पक्कै पनि है। किन भन्दाखेरि अन्तिम क्षणमा गर्छौँ नि त भनेर थाती राखेको पाइन्छ। अन्तिम क्षण भनेको अब 60 वर्ष, 70 वर्ष, 80 वर्ष है, मर्ने बेलातिर त्यो क्षणमा पो गर्ने हो त धर्म त, बुढेसकालमा पो धर्म गर्ने हो, पुण्य आर्जन गर्ने हो। अहिले त कहाँ देश विदेशको काम गर्नु पर्यो, संसारको सबै कुराहरू हैन गर्नु पर्यो, कमाउनु पर्यो, जमाउनु पर्यो भन्ने कुरातर्फ नै तपाईँ हामी उन्मुख हुन्छौँ। बल छाउन्जेल तपाईँ हामीले यसरी मरिहत्ते गरेर धन सम्पत्ति त कमाउँछौँ, तथापि अन्तिम क्षणमा धर्मकर्म गरौँ र केही दिन दुई चार दिन बसौँ भन्ने बेलामा अनि त्यसपछि रोग सुरु भइहाल्छ है। विभिन्न रोग तपाईँको राम्रोसँग मिठो मसिनो खाना नपाउने हैन, सुगर, प्रेसर इत्यादि इत्यादि रोगले फेरि पनि ग्रसित हुन्छौँ। बाँकी थोरै जीवन पनि अनि असन्तुष्ट र बिरामी हैन, दुखी भएर पीडित भएर बाँच्नुपर्ने हुन्छ। अन्तिममा कुनै पनि धर्म कर्म गर्न नपाएर व्यक्ति मृत्यु भइजान्छ। यो धेरै नै विडम्बनापूर्ण छ मित्रहरू। यसको लागि बुद्धहरूले खबर छाडेर राख्नु भएको थियो हैन, सबै मनुवाहरूलाई, हे मनुवाहरू, यो तपाईँ हामीले अद्भुत र आश्चर्यको एउटा चिज उपलब्ध है भएछौँ, त्यसलाई मानवको जीवन भनिन्छ। त्यो बुद्धै हुने जीवन हो है, सबैभन्दा चेतनशील प्राणी पनि हो। त्यसले चाह्यो भने सबै प्रकारका अनिष्ट र दुःखहरूलाई विनाश पार्न सक्छ। सबै प्रकारका हैन सुख शान्ति र पुण्य र सकारात्मक पक्षलाई उसले प्राप्त गर्न सक्छौँ, हासिल गर्न सक्छौँ। त्यो तिमीहरूमा छ है, त्यो क्षमता छ, त्यो तागत छ, त्यसलाई भरपुर प्रयोग गर्नु। त्यसलाई प्रयोग गर्नको निमित्त सबभन्दा सुरु त हैन आफ्नो विचारलाई बदल्नुपर्छ, सोचलाई बदल्नुपर्छ। अहिलेसम्म जुन तपाईँ हामीले सोच्यौँ नि, राम्रा नराम्रा, मेरा तेरा, शत्रु मित्र हैन, कति सोच्यौँ कति सोच्यौँ तपाईँ हामीले नराम्रो नराम्रो धेरै धेरै हैन सोच गर्दै विचार गर्दै, त्यसलाई विकल्पना भन्छ है। हाम्रो यो धार्मिक भाषाले विकल्पना भन्छ, नामतोक हो। त्यसको कारणले तपाईँ हामीले गर्नुसम्म यो संसारमा विकल्पना गऱ्यौँ र जसको परिणामस्वरूप पाउनुसम्म दुःखहरू पनि पायौँ भयो। अब त्यसलाई त रोक्नु पर्यो नि, होइन र? अब ती दुःख पीडाहरूलाई त तपाईँ हामीले समाप्त गर्न सक्नु पर्यो नि त। अहिलेसम्म तपाईँ हामीलाई पीडा दिइरहेको, अहिलेसम्म तपाईँ हामीलाई दुःख दिइरहेको ती समस्या दर्ता, त्यो दुःखलाई त्याग्नको निमित्त भगवानहरूले तपाईँ हामीलाई महान हैन बानी गर्नुभयो, जसलाई अमृतमय धर्मदेशना, धर्म शिक्षा भनेर भनिन्छ। त्यो चाहिँ स्वयं तथागत भगवान बुद्धको शिक्षा रहेछ हैन। शिक्षा पद्धतिहरू त कति छन् कति छन् है, लाखौँ करोडौँ प्रकारका पद्धतिहरू शिक्षाहरू छन्। भए तापनि अहिले वर्तमान क्षण र वर्तमान मोमेन्टलाई बुझेर त्यहाँनिर सुख शान्ति र आराम र आनन्द ऐश्वर्यको जुन उपभोग गर्न सिकाउने हैन व्यक्ति चाहिँ स्वयं तथागत बुद्ध हुनुहुँदो रहेछ। त्यो भए हुनाले हामीले यस्ता महान महान तिथिहरू त्रिक्षणहरूमा चाहिँ भरपुर पुण्य कर्म गर्न सक्नुपर्दछ। तथापि यसको मतलब चाहिँ फेरि अघि पछि पुण्य कर्म नगर्ने भन्ने हुन्न। पुण्य कर्म त मौका पायो कि गरिहाल्नु भनिएको छ हैन। मौका पायो कि पुण्यको कर्म चाहिँ गरिहाल्ने, त्यो भोलि गर्ने पर्सि गर्ने भन्ने हुन्न। पुण्य भने त्यस्तो हो, धर्म साधन भनेको त्यस्तो हो, जसले सबैभन्दा दर्दनाक डरलाग्दा है दुःख पीडा र मृत्यु भनौँ हो, त्यसलाई पनि सखा पार्दछ है धर्मले, पुण्यले। त्यो भए हुनाले नपर्खिनु है, भोलि पर्सि निपर्सि भनेर नपर्खिनु, आजैबाट अहिले नैबाट पुण्यको कर्म चाहिँ गर्नु भनेर बार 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 धेरै ठाउँमा भगवानले तपाईँ हामीलाई भन्नुभएको छ। र यिनै कुरालाई आत्मसात गरेर तपाईँ हामी धर्म पुण्यमा भरपुरसँग लाग्नुको विकल्प छैन। अब धर्म पुण्य चाहिँ कसरी आर्जन गर्ने भन्ने कुराहरू हुन्छ, त्यसको चाहिँ केही विधि हैन पद्धतिहरू छन्, कसरी गर्ने, कसरी प्रारम्भदेखि नै है क्रमशः क्रमशः बेसिकदेखि एडभान्ससम्म कसरी जाने भन्ने एकदमै कम्प्लिटली राम्रो शिक्षा पद्धतिहरू हाम्रो बुद्ध धर्ममा छन्। त्यसको अभ्यास गर्नु पर्यो भनेको है। त्यसको अभ्यासमा तपाईँ हामी लाग्नु पर्यो। यसो गर्नाले तपाईँ हामी निश्चित रूपमा बदलिनेछौँ, हैन, र दुःख पीडाबाट मुक्त हुनेछौँ र पुण्य विपुल भन्छ है, विपुल पुण्य तपाईँ हामीले आर्जन गर्नेछौँ। पुण्य नै सम्पूर्ण सुख शान्तिको स्रोत हो, हैन। पुण्य बेगर चाहिँ सुख शान्ति चाहिँ त्यत्तिकै आउँदैन रे क्या, जुन तपाईँ हामीले खोजिरहेका छौँ। अहिलेदेखि होइन, अनादिदेखि भन्छ यो सुख खोजेको, शान्ति खोजेको, आनन्द खोजेको। तर तपाईँ हामीले बाहिर खोज्यौँ है, बाह्य कहीँ कतै खोज्यौँ हामीले, धन सम्पत्तिमा खोज्यौँ, सुन चाँदीमा खोज्यौँ, हिरा मोतीमा खोज्यौँ, मिठो मसिनो खाने लाउने कुराहरूमा खोज्यौँ, हैन, घरद्वार बनाउने मात्रामा तपाईँ हामीले सुख शान्ति खोज्यौँ। सुख शान्ति वास्तवमा ती विषयहरू होइन, पटक्कै हैन, क्षणिक मात्रै हुन्। वास्तविक सुख शान्ति त यो भित्रै नै छ, यो हामी भित्रै हैन वास्तविक सुख शान्ति र आनन्द लिप्त छ, लुकिरहेका छन्। त्यसलाई उजागर गर्नु हैन, त्यसलाई बाह्य निकाल्नु, उजागर गर्नु। उदाहरणार्थ आफ्नो शरीरमा एउटा बासना आउने तत्त्व हुन्छ है, त्यो तत्त्व बिना भन्छ। त्यो बिना भने आफ्नो नाभिमा हुन्छ हैन, कस्तुरीको बिना भन्छ नि, त्यो कस्तुरीको बिना चाहिँ आफ्नो नाभिमा छ, बासना अत्यन्तै सुगन्धित हुन्छ। तर उनी त्यो बासना कहाँबाट आयो होला भनेर उनी अति नै भौतारिन्छ है, तडपिन्छन्, दौडिन्छन्, त्यो बासना खोज्छन्, त्यो बासना भएको ठाउँमा पुग्न पाए हुन्थ्यो भनेर उनी पीडित भएर त्यो बासनाको हैन प्राप्त गर्नको निमित्त उनी त्यहाँबाट तडपिन्छन्। तथापि बासना बाहिर थिएन, त्यो बासना त आफैसँग थियो, पहिल्यैदेखि थियो फेरि हैन। हो, त्यस्तै हो रे क्या, तपाईँ हामी पनि त्यस्तै हो। हामीसँग सबै चिज भए पनि हामीसँग शान्ति छ, सुख छ, बुद्ध छ, स्वर्ग छ, मोक्ष छ, मुक्ति छ, परम आनन्दहरू छ, सबै भए तापनि तपाईँ हामी त्यसैलाई खोजीनीति गर्नको लागि यो संसारमा तर्पिएर हिँड्यौँ, भौतारियौँ हैन, पाउनुसम्म दुःख पायौँ, तर अझै पनि सुख शान्ति भन्ने तपाईँ हामीले पाएनौँ। पायो त? अनुभव गर्नुभएको छ, क्षणिक अनुभव त गर्नुभयो होला है, वास्तविक सुखको, वास्तविक शान्तिको, आनन्दको अनुभव त प्राप्त गर्न सकेको छैन हैन। त्यो आफैमै थियो, आफैमै विद्यमान थियो। हो, त्यसलाई उजागर गर्ने र त्यसलाई अन्तर्मुखी भएर बोध गर्ने हैन, हो, यसलाई चाहिँ धर्म अभ्यास भन्छ, यसलाई धर्मको शिक्षा भन्छ। यसो गर्नाले मात्रै तपाईँ हाम्रो भाग्य भविष्य सम्पन्न हुनेछ हैन, र सुखी हुनेछ, नत्र फेरि भौतारिएको भौतारिएकै, दुःख पाएको पाए हैन। आज मैले यति भने। नमस्कार, भवतु।